आदरणीय दर्शक एवं श्रोतावृन्द, यहाँहरू सबैलाई यो च्यानलमा स्वागत छ। यदि यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिन सक्नुहुनेछ। आजको बसाइमा म यहाँहरू समक्ष एउटा कथा लिएर उपस्थित भएको छु। यो कथालाई यहाँहरूले अन्तिम समयसम्म सुनेर आफ्नो प्रतिक्रिया दिनुहुनेछ भन्ने पूर्ण विश्वास गर्दछु। यो कथाको घटना प्रसङ्ग कसैको जीवनसँग मेल खान गएमा केवल संयोग मात्र हुनेछ। यहाँहरूले यसलाई कथाकै रूपमा लिनुहुनेछ। कथाको शीर्षक छ, हो सर मैले मारेकै हो। कथा प्रहरी कार्यालयको एक कोठामा सरिताले बयान गरेको प्रसङ्गबाट सुरु हुन्छ। बहिनी बस्नुहोस्, अनुसन्धान अधिकृत भन्छन्। सरिता एउटा मेचमा बस्दै भन्छे, हो सर म अपराधी हुँ, मलाई सजाय होस् सर। सरिताले यहाँभन्दा अगाडि आफ्नो बचाउ गर्दै विभिन्न बयानहरू गरिरहेकोमा आजको बयानमा सरिता मानसिक रूपमा गलिसकेकी छे। उसले अपराध स्वीकार्दै हो सर म अपराधी हुँ भन्न थालेकी छे। अनुसन्धान अधिकृत भन्छन्, बहिनी भन्नुहोस्, अब तपाईँले अपराध गर्नुभएको रहेछ, अपराधको श्रृङ्खला अब सबै सुनाउनुहोस्, कहानी भन्नुहोस्। अनुसन्धान अधिकृतले यसरी भनिसकेपछि सरिता भन्छे, सर यसको एउटा लामो कहानी छ। मैले जीवनमा ठुलो अपराध गरेँ, एक दिनमा गरेको अपराध होइन सर, यो मेरो जीवन नै अपराधमा संलग्न भयो, यसको पछाडि एउटा लामो कहानी छ भन्दै सरिता सुक्क सुक्क गर्छे र आँखाबाट आँसु पनि तप्प तप्प झार्छे। अनुसन्धान अधिकृत भन्छन्, अब जे भए पनि भन्नुहोस्, सुरु गर्नुहोस्, जति लामै कहानी भए पनि कथा भए पनि म त्यसलाई टिपोट गर्नेछु, प्रतिवेदनको रूपमा लिनेछु। अनुसन्धान अधिकृतको यो भनाइपछि सरिता लामो सास तान्दै भन्छे, सर आजभन्दा 10 वर्ष अगाडि मैले अपराधको बियो शुभारम्भ गरेको थिएँ। मैले अपराधी कार्यको थालनी 10 वर्ष अगाडिबाटै गरेको थिएँ। त्यसको अन्तिम नतिजा यो समयसम्म आएर सबैले देख्न पाए, तर मैले यस्तो हुन्छ होला भन्ने चाहिँ अनुमान त्यतिखेरैदेखि लगाउँदै गएको थिएँ। भन्नु सुरुदेखि के भयो? अनुसन्धान अधिकृत भन्छन् र सरिता सुरु गर्छे, आजभन्दा 10 वर्ष अगाडि नै सर अनुप र म एकअर्कालाई अति माया गर्थ्यौँ। अनुपले मलाई माया गर्थ्यो, म अनुपलाई त्यति नै माया गर्थेँ, तर हाम्रो कुनै जागिर थिएन, हामी युवा अवस्थामा थियौँ, हामीसँग रुपियाँ पैसा धन सम्पत्ति पनि केही थिएन, न अनुपसँग थियो न मसँग थियो। त्यहीँबाट हाम्रो अपराध सुरु भयो सर। भन्नुहोस् कसरी सुरु भयो? अनुसन्धान अधिकृत भन्छन्। सरिता आँखाबाट तप तप आँसु झार्दै आफ्नो बयानलाई अगाडि बढाउँछे, सर अनुप र मेरो माया नछुटिने गरी बाँधिसकेको थियो, तर हामी दुवैसँग पैसा थिएन, जागिर थिएन, हाम्रा गार्जनहरू पनि त्यति बलिया थिएनन्, व्यवस्थित थिएनन्। त्यो भएको हुनाले हामीले बिहे गर्न सकिरहेका थिएनौँ। त्यहीँबाट सुरु भयो सर। भन्नुहोस् सबै कहानी कथा के छ, भन्नुहोस्, सबै सिलसिलाबद्ध भन्नुहोस्। सरिता अगाडि बढ्दै भन्छे, सर त्यही बेलामा अनुपले मलाई एउटा बुद्धि सिकायो, कुनै एउटा विदेशबाट पैसा टन्न कमाएर आएको केटासँग बिहे गर्न, अनि फेरि ऊ विदेश गइहाल्छ, त उसकी बुढी भए पनि हाम्रो माया प्रेम चलि नै रहन्छ, त्यसै गर भनेर मलाई अनुपले उक्साउँछ। अनुपको उक्साहटमा म लागेँ सर। त्यो भएको हुनाले मैले दुबईमा काम गरेर केही पैसा लिएर आएको एकजना दुबईको लाउरेसँग, सुरजसँग मैले बिहे गरेँ। सुरज पनि 3 महिना छुट्टीमा नेपाल आएको रहेछ सर। मैले ऊ पनि राम्रै थियो, पैसा पनि केही कमाएर ल्याएको देखेँ, उसको गाउँघरतिर पनि उसको राम्रै गुणगान गाएको अवस्था देखेँ, राम्रै फ्यामिली रहेछ। अनुपले पनि मलाई बिहे गर्न उक्सायो र म सुरजसँग बिहे गरेँ। सुरजसँग बिहे गरेको केही समयमै सुरज फेरि कामको सिलसिलामा दुबई गयो। त्यसपछि हाम्रो अन्तरङ्ग संवाद, हाम्रो अन्तरङ्ग सम्बन्ध अनुपको र मेरो चलि नै रह्यो। अनुपकोमा म गइरहन्थेँ। अनुप र म लुकीछिपी हाम्रै घरमा पनि भेट्ने गर्थ्यौँ र बाहिर हामी दिनौँ जसो भेट गर्थ्यौँ। हाम्रो माया प्रेमको सम्बन्धको परिणामस्वरूप अनुपबाटै मैले पहिलो सन्तान पनि जन्माएँ सर। ए त्यस्तो रहेछ, अरू के के भयो ल भन्नुहोस्। हो सर, म सुरजसँग बिहे गरे पनि हाम्रो बच्चाको बुबा अनुप नै थियो। मैले समाजलाई देखाउने गरी र कानुनी रूपमा सुरजसँग बिहे गरे पनि मेरो वास्तविक प्रेमी अथवा लोग्नेको रूपमा अनुप नै रहेको थियो। अनुपसँगको सम्बन्धबाट मैले पहिलो छोरा पनि जन्माएँ। 3 वर्षसम्म बिहे गरेको 3 वर्षसम्म सुरज दुबईमै काम गरेर मलाई पैसा पठाइरहन्थ्यो। त्यो पैसाले म यता आफ्नो सबै खर्च वर्च चलाउँथेँ, अनुपलाई पनि त्यही खर्च त्यही पैसा दिन्थेँ। र 3 वर्षपछि फेरि सुरज दुबईबाट आयो 2 महिना छुट्टीको लागि र फेरि 2 महिनासम्म म सुरजसँग बसेँ सर। अनि के भयो त? अनि बाँकी कुरा पनि भन्नुहोस्। फेरि 2 महिनापछि सुरज दुबई गइहाल्यो। सुरज दुबई गइसकेपछि फेरि अनुपसँग मेरो सम्बन्ध चलि नै रह्यो। फेरि अनुपसँगको सम्बन्धबाट अर्को सन्तान पनि मेरो भयो र 2 सन्तानकै बाउ वास्तवमा अनुपै हो, तर कानुनी रूपमा सामाजिक रूपमा समाजलाई देखाउनको निम्ति दुवै सन्तानको बाबु चाहिँ सुरज नै भएको देखिन्छ। तर वास्तविकता त्यो होइन सर। वास्तविक रूपमा मेरो प्रेमी भने पनि पति भने पनि अनुप नै हो, तर देखावटी रूपमा मेरो पति सुरज देखिन्छ। यसरी यो क्रम चलिरह्यो। मलाई सुरजले दुबईबाट धेरै पैसा पठायो। मैले उसले पठाएको पैसाबाट घर सम्पत्ति जग्गा जमिन सबै जोडेँ। त्यो जग्गा जमिन म सँगसँगै भोग गर्न सधैँ अनुप आउने गर्थ्यो। अनुप पनि त्यही पैसाले चल्ने गर्थ्यो। र अन्तिममा आएर दुवै सन्तान मेरा हुर्किँदै गए। अनुपसँगको मेरो सम्बन्ध नङ र मासु जस्तै थियो। फोनमा म मेरो असली कानुनी लोग्नेसँग पति सुरजसँग फोनमा सम्पर्क गर्थेँ र 2-3 वर्षमा आउँदा 2-3 महिना भेट हुन्थ्यो भने पछिल्लो पटक अब सुरज पनि अब रुपियाँ पैसा कमाइसकियो, हाम्रो परिवार व्यवस्थित पनि भइसक्यो, सन्तानहरू पनि हुर्किँदै गए, घर जग्गा जमिन पनि हामीले जोड्यौँ, अब नेपालमै बसेर केही गर्नुपर्छ भन्दै दुबईबाट पूर्ण रूपमा जागिरबाट बिदा लिएर अब नेपालै बस्ने गरी सुरज आउने मैले खबर थाहा पाएँ सुरजको भनाइबाट, टेलिफोनबाट। यो कुरा मैले सबै अनुपलाई भने। अनुप त्यसपछि एकदम चिन्तित बन्दै गयो सर। त्यसपछि फेरि अनुपले मलाई अर्को जालझेल सिकायो भन्दै सरिता रुन थाल्छ। अब रोएर केही हुनेवाला छैन, भन्नुहोस् बाँकी कुराहरू पनि के भयो। अनुसन्धान अधिकृत सरितालाई सोध्दै जान्छन्, बताउन भन्दै जान्छन्। सरिता भन्छ, अनुपले मलाई अब सुरजलाई यो संसारबाट हाम्रो बीचबाट विदा गर्नुपर्छ, त्यो जुक्ति बुद्धि निकाल भनेर सुरजलाई मार्ने बुद्धि निकाल्न अनुपले मलाई उक्सायो। मैले त्यो बुद्धि निकाल्न नसक्दा सुरजको हत्या गर्न अनुपले नै मलाई एउटा यस्तो जुक्ति सिकायो सर। कस्तो जुक्ति सिकायो भन्नुहोस् त पनि। सुरजलाई मार्न अनुपले मलाई सिकाएको यस्तो थियो सर। कस्तो थियो भन्नुहोस्। सुरज नेपाल आउने बित्तिकै तिमीले घुम्न जाउँ भनेर सुरज र तिमी मात्रै घुम्न निक्लिने र एउटा होटलमा लग्ने, होटलको छतमा लगेर गर्मी छ त्यहीँ बसेर सुरजलाई बियर सेयर खुवाउनु, बियर खुवाइसकेपछि ऊ मातिन्छ, मातिएको अवस्थामा घरको छतबाट सुरजलाई झारिदिनु र यो एउटा घटना हो, भवितव्य हो भनेर तिमीले त्यसलाई बयानबाजी गर्नु, अनि ऊ पनि मर्छ, हाम्रो बिचको तगारो पनि सबै हट्छ र त्यो सम्पत्ति तिम्रो नाममा छ, तिम्रो नाममा भए पनि मेरो नाममा भए पनि के भएर तिमी हामी एकै हौँ, आखिरी लोग्ने स्वास्नी नै हौँ, हामी वास्तविक रूपमा लोग्ने स्वास्नी हामी हौँ। सुरजलाई पन्छाएपछि हाम्रो सम्बन्ध छोराहरू पनि दुईटा भएकै छन्, सम्पत्ति घर जग्गा जमिन पनि जोडेकै छ र निर्वाध रूपमा तिम्रो र मेरो फेरि बिहा गरौँला, यसरी तिमीले सुरजलाई बाटोबाट पन्छाऊ भनेर मलाई अनुपले सिकायो सर। र मैले त्यही अनुसार गर्दाखेरि मैले त्यो घटना पनि सुरजलाई त्यही भने बमोजिम त्यही ट्र्याक बमोजिम लगेर एउटा होटलको छतमा लगेर गर्मीको बेलामा बसेर बियर खुवाएँ, आफूले खाए जस्तो गर्थेँ सर। तर मैले सुरजलाई धेरै मताएपछि त्यो छतको वालमा बस्न लगाएर मैले नै धकेलेर मारेको हो सर। तर पछि प्रहरीले र आफन्तहरूले, सुरजका आफन्तहरूले यो नियोजित घटना हो भन्दै मुद्दा दायर गरे, रिपोर्ट गरे र कथा यो घटना लम्बिँदै प्रहरी समक्ष आउनु पर्यो। यसरी मैले बयानबाजी गरिरहँदा, धेरै समयसम्म बयानबाजी गरिरहँदा मलाई अन्तिममा अपराध स्वीकार्नै पर्ने मेरो मनले दबाब दियो र आज म यो अपराध स्वीकार्ने अवस्थामा पुगेको छु सर। मैले सुरजलाई मारेकै हो, मैले मेरो लोग्नेलाई मारेकै हो सर, यसमा मेरो मात्रै सहभागिता छैन, मलाई अनुपले उक्साएको हो सर, अनुप पनि यसमा भागीदारी छ सर। मलाई अब सधैँभरि जेलको सजाय होस्, मेरो मनले जेलकै सजाय मागिरहेको छ, म अपराध स्वीकार गर्छु सर भन्दै सरिता मुक्क मुक्क रुन्छे। अनुसन्धान अधिकृत पनि ल ठिक छ ठिक छ, यति हाम्रो यो अनुसन्धानमा सहयोग गर्नु भएको छ, ल ठिक छ, पछि हामी फेरि यहाँसँग चाहिँ थप अनुसन्धान गर्नेछौँ, थप कुराहरू लिनेछौँ, ल ठिक छ, आजलाई भयो पुग्यो, बस्नुहोस्, मेचमा बस्नुहोस् भन्दै, नरुनुहोस् भन्दै अनुसन्धान अधिकृत भन्छन्। सरिता पश्चातापमा जल्दै घ्वाक्क घ्वाक्क गर्दै ठुलो स्वरमा रुन थाल्छे। आदरणीय दर्शक एवं श्रोतावृन्द, यहाँहरू समक्ष यो कथा मैले प्रस्तुत गरेँ। यो कथा मैले सुरुमै भनेको छु, कसैको जीवनमा मेल खान गएमा केवल एउटा संयोग मात्र हुनेछ। यहाँहरूले यो कथा सुनिदिनुभयो, यो कथा यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। कमेन्ट म जरुर सुन्नेछु। यहाँहरूले भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, कथा सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। अहिलेलाई नमस्कार, बाई।